कोरियाको बाटाको भ्यू, यो गाउँको भ्यू भनौँ। यो त स्याउबारी भयो। कोरियामा स्याउबारीमा यो फर्टिलाइजेसनको लागि अलिकति सहयोग गर्छ भनेर यस्तो सानो स्याउ छेउछेउमा रोप्छन्। यो सानो स्याउले गर्दाखेरि यताको स्याउलाई फर्टिलाइजेसनमा राम्रो काम गर्छ अरे। यस्तो हुन्छ। हावाबाट जोगाउनको लागि स्याउको रुखमा फलामहरू गाडिएको छ। स्याउको रुखमा फलामहरू गाडेर बाँधेर एकदम सुरक्षित तालले रोपिएको हुन्छ। र स्याउहरू फलेको अब नेक्स्ट मन्थतिर यो स्याउ टिप्ने बेला हुन्छ। र कोरियाका बाटाका छेउछाउमा यस्ता फुलहरू रोपेको हुन्छ। र सिजन आएपछि यो फुल फुलेको र एकदमै राम्रो देखिन्छ। र कोरियाको कुरो गर्नुपर्दा कोरियामा मान्छेहरूसँग जग्गा हुँदैन। जग्गा नभएको हुनाले बाटाको छेउछाउमा आफ्नो खोर्सानी खाने, यसो सामान्य के खान मन छ त्यस्तो रोप्ने गर्छन्। अघि स्याउको बोट फर्टिलाइजेसनको लागि हेल्प गर्ने स्याउको बोट त्यहाँ पनि थियो भने यहाँ पनि छ। यो एकदम सानो फलेको हुन्छ स्याउ र यस्तै फर्टिलाइजेसनको लागि एकदम राम्रो काम गर्छ अरे। ल हेर्नुहोस्, यो बाटाको छेउ, यो बाटो भयो, यो बाटो भयो र बाटोको यहाँ नाली भयो। यो नालीको छेउमा यति रहेको ठाउँमा कोरियनहरूको आफ्नो जग्गा हुँदैन, जसको जग्गा हुँदैन, धेरैको जग्गा हुँदैन, तिनीहरूले आफूले खानको लागि भनेर यहाँनिर यो सुठुनी लगाएका छन्। के भन्छ यसलाई, सखरखण्ड। यस्तो छेउछेउका बाटाहरू सबै सदुपयोग भएको देखिन्छ। जग्गा नहुने हुनाले सिर्फ घर समेत बनाउन नसक्ने अवस्थामा हुन्छन्, अपार्टमा बसेका हुन्छन्। त्यसैले बाटाका छेउछाउमा पुरै रोपेको हुन्छ। यहाँनिर पनि यसरी रोपिएको छ है। गोगुमा भन्छ, सखरखण्ड रोपिएको छ। तपाईँहरूलाई म अरू देखाउँछु। कोरियामा प्रत्येक नेपालमा घरहरू जस्तो यता घर उता घर यता घर उता घर जस्तो यही कम्पनी भयो, तल्लै कम्पनी भयो, तल्लै कम्पनी भयो, कम्पनी कम्पनी, प्रत्येक घरमा कम्पनी, एक घर एक कम्पनी जस्तै हुन्छ। र यो कम्पनीमा पुरै जालीहरू बुन्ने काम हुन्छ। यहाँ चाहिँ डिसेबल्ड पर्सनहरूले काम गर्छन् बसेर, मोबिलिटी नभएका कोरियनहरूले यहाँ आएर काम गर्छन्। ल हेर्नु, यहाँनिर रोपिएको छ बाटाको छेउमै सिलम। यो सिलम नेपालीले पात खाँदैनन्, यहाँ चाहिँ यो पात पनि खान्छन्, पात पनि खान्छन् सिलमको। सिलमको पात खान्छन् र नेपालमै खाने जस्तो त्यो फलेको दानालाई पनि छोपमा हालेर विभिन्न तरिकाले खाने गर्छन्। सिलमको पात खानको लागि त स्पेसल्ली अझै टनेल हाउसभित्र गर्छन्। ल हेर्नुहोस्, यहाँ भट्ट लगाएका छन्, भट्ट, मकै आफूलाई पुग्ने, आफूलाई यसो खान मन लागेको बेला किनेर खानुभन्दा परिश्रमी कोरियनहरू आफूले उत्पादन गरेर खाएकोमा मजा मान्दछन्। र यो ठाउँमा चाहिँ गोगुमा धेरै रोपिएको रहेछ। यो एक लट स्याउ, यो स्याउको बोट एक लट स्याउहरू सबै टिपिसके। एक लट बोट यो सब पहिल्यै पाक्ने अमिलो ग्रिन एप्पल टिपेर खाइसके। र यस्तै छ कोरियनहरूको मेहनत। यो यहाँनिर रोप्ने सबै यति बुढी आइमाई छिन्, बुढाबुढी भइन्जेलसम्म पनि परिश्रम गर्न रुचाउने। त्यसै बस्दाखेरि उनीहरूलाई बोरिङ फिल हुन्छ। भन्छन् तपाईँ यस्तो उमेरको भइसक्नुभयो, किन काम गर्नुहुन्छ, बसेर खानुहोस् न भन्दाखेरि पैसाको अभावले यस्तो होइन, बस बस्यो भने उनीहरूलाई स्ट्रेस हुन्छ अरे, काम गर्यो भने उनीहरूलाई आनन्द हुन्छ।
त्यसैले नै यो देशको विकास भएको होला। भट्ट रोपेका छन् यहाँ, भट्ट हरेक चिज रोपिएको हुन्छ। यो के भन्छ यसलाई, यो तिल, यो तिल हो। र कोरियनको मान्यता के छ भने यो तिल चाहिँ राति बत्ती बलेको ठाउँमा तिल पर्यो भने चाहिँ यो तिलको दाना लाग्दैन अरे भन्थे है। र त्यही भएर यो माथिपट्टि यो बत्तीहरू पनि राखेको छैन क्या यहाँनिर, ठ्याक्कै यो रुखको यो बाटाको आरामा बत्तीहरू राखेको छैन, नत्र भने बत्तीहरू पनि झिलिमिली झिलिमिली बलेको हुन्छ कोरियामा। र यो टनेल हाउसहरू हो। यो यहाँ एउटा नेपालीले पनि काम गर्नुहुन्छ, म पछि फुर्सदमा देखाउँछु। आजलाई चाहिँ कोरियनहरूले बाटामा पनि आफूलाई मन लागेको चिज कसरी रोप्छन् त भनेर देखाउँछु। परिश्रमी कोरियनहरूको यो विशेषता नै यही हो क्या। म सुरुमा आउने बेलामा यस्तो बाटोमा यस्तो रोप्छन्, मान्छेले चोरेर लाँदैनन् होला, गाई बस्तुले खाँदैनन् होला भन्ने लागेको थियो। मान्छेले चोरेर लाँदैनन्, तर कोही कोही कोरियनहरू त फटाहा नै हुन्छन्। कोही कोहीले चाहिँ यसो खान्छन्, एउटा दुईवटा दाना यसो टिपेर, खोर्सानीहरू छेउमा छ भने टिपेर लाने त गर्छन्, तर नर्मल्ली खाँदैनन्। यो जसले रोप्यो उसैले उपभोग गर्न पाउँछ। अब डिया वस्तु भाउको त कुरै नगरौँ, डिया वस्तु भाउ त कोरियामा त्यस्तो छाडा छोड्नै नपाइँदो रहेछ, हुँदैन। डिया वस्तु के काम, प्रत्येक चिज मेसिनले काम गर्ने भएपछि नेपालमा गोरु चाहिन्छ, यहाँ त पुरै बाँधेर गोरुको त अब कुरै हुने भएन के अरे, खानाको लागि मात्रै। त्यस्तो हुन्छ। यही कम्पनी, त्यही माथिको कम्पनी, सबै कम्पनी, प्रत्येक घर कम्पनी। नेपालमा यो घर त्यो घर त्यो घर त्यो घर हुन्छ के अरे गाउँघरतिर, यहाँतिर गाउँतिर भने कम्पनी, यही कम्पनी, त्यही कम्पनी, त्यही कम्पनी। यो चाहिँ माहौल। कोरियाको गाउँको विशेषता बारेमा पनि म पछि एउटा भिडियो बनाउनेछु। कोरियाको गाउँको विशेषता पनि एउटा अनौठो छ, नेपालको भन्दा अलिकति फरक लाग्यो, जुन चाहिँ एकदमै एकदमै डिफ्रेन्ट छ। गाउँको एरिया, बस्ने एरिया कस्तो ठाउँमा बस्छन् त त्यो म देखाउने छु। र कोरियनहरू यति मेहनती हुन्छन्, ल हेर्नुहोस्, बाटाको छेउछाउमा खेती गरेर खान्छन्, अलिकति जग्गा दिए हुनु हुँदैन। कोरियनहरू जग्गा भएको त्यहाँ ट्रेनिङ दिइरहेको छ कुकुरलाई कोरियनले पिट्दै सिकाउँदैछ। ल त कोरियनहरूको बाटाको छेउको मेहनत अरू अरू भिडियो म देखाउँदै गर्नेछु। Signing out, bye bye.